हेलो स्टुडेन्टहरू, म चाहिँ तपाईँको क्लास 9 को सब्जेक्ट हेल्थ सेट 1 को म सोलुसन 2083 को लगाइसकेको छु है। निमा पब्लिकेसन बुक 2083 को है। अब यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट यही च्यानलमा गर्न सक्नुहुन्छ है। ल, यो भिडियोलाई सुरु गर्दा पहिला अगाडि नै यो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई एक लाइक र यो च्यानललाई आफ्नो साथै पनि सेयर गर्न नबिर्स्नु होला है। छिटोभन्दा छिटो गर्नु होला है। अब चाहिँ तपाईँहरूको 2083 र 84 को लागि त्यसैको म चाहिँ भिडियो लगाइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। ल चाहिँ तपाईँहरूको के कस्ता चाहिँ सेटहरू रहेको छन् त्यो पहिला हेरौँ है। अब चाहिँ तपाईँहरूको 10 सेट है of model question in model question set 1 चाहिँ तपाईँहरूको समय 2 घन्टाको हुन्छ र चाहिँ तपाईँहरूको पूर्णाङ्क 75 मा बाई 75 हुन्छन्। यो चाहिँ तपाईँको क्लास 9 को 2 घन्टाको हुन्छन्। यो चाहिँ सेम प्रोसेस चाहिँ तपाईँहरू यो पढिरहेको छौँ, त्यस्तै चाहिँ तपाईँहरूको एसीमा पनि त्यस्तै सोध्ने गर्छ है। चाहिँ एसीमा चाहिँ तपाईँको 2 घन्टाको हुन्छ, बढी हुँदैन। अब चाहिँ तपाईँको त्यसमा चाहिँ एसीमा 50 पूर्णाङ्क मार्कको हुन्छन्। अब चाहिँ तपाईँको समूह कमा 1 देखि लिएर चाहिँ 9 सम्म 1 नम्बरिया रहन्छ भने चाहिँ तपाईँहरूको एसीमा पनि त्यस्तै रहन्छ है। तर म चाहिँ तपाईँको एसीको लागि चाहिँ तपाईँको फाइनल इक्जामको लागि क्लास 9 दुवैको लागि म भनिरहेको छु है। ल यहाँ है, तलको प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। यो चाहिँ तपाईँको 1 मार्क हो। अब यसलाई अतिमा एक लाइनमा चाहिँ मात्र 2 लाइनमा मात्र चाहिँ तपाईँको यसलाई उत्तर दिनुपर्छ है। अब 1 मा के दिएको छ भनेको स्वास्थ्यको अर्थ लेख्नुहोस्। यो चाहिँ तपाईँको 1 मार्कमा चाहिँ मात्र स्वास्थ्यको अर्थ लेख्नुपर्ने हुन्छ है। अब चाहिँ 2 मा के दिएको छ भने गन्ध थाहा पाउने ज्ञानेन्द्रिय कुन हो भनेको चाहिँ तपाईँहरूको गन्ध थाहा पाउने ज्ञानेन्द्रिय कुन हो, यहाँ म पनि लेखिदिएको छु है, नाक हो है। अब चाहिँ यहाँ दौत्रे शिक्षाको अर्थ लेख्नु, यो चाहिँ तपाईँको युनिट 5 मा रहेको छ है, एकचोटि हेर्नु होला है। अब चाहिँ यहाँ युनिट यो चाहिँ 1 मार्कको लागि हो। अब चाहिँ यसको भनेको अर्थ दिदियो भने चाहिँ 2 लाइनको मात्र हुन्छन्। गन्ध थाहा पाउने चाहिँ तपाईँको ज्ञानेन्द्रिय कुन हो भने यो चाहिँ 1 मार्क हो, तर चाहिँ तपाईँको एउटै लाइनमा अटिहाल्छ है। ल यहाँ आएर अब चाहिँ 4 मा के दिएको छ भने बाल विवाह रोक्न तपाईँले के कस्ता उपाय अपनाउनु पर्ने हुन्छ नि, यो चाहिँ तपाईँको 1 मार्क हो। बाल विवाह चाहिँ तपाईँको रोक्नको लागि के कस्ता चाहिँ उपाय गर्न सक्नुहुन्छ है, त्यो मात्र लेख्नुपर्ने हुन्छन्। म चाहिँ तपाईँको पुरै स्टेप बाई स्टेप यता चाहिँ सोलुसन म बताउँछु। यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला है। ल यहाँ आएर अब चाहिँ 5 मा के दिएको छ भनेको विद्यालय स्वास्थ्य कार्यक्रम किन महत्त्वपूर्ण रहेको छन्। अब चाहिँ तपाईँहरूको विद्यालय स्वास्थ्य कार्यक्रम धेरै महत्त्वपूर्ण रहेको छ है, किन यसको चाहिँ लेख्नुपर्ने हुन्छ है। अब चाहिँ एक दुई लाइनमा मात्र लेख्नुपर्ने हुन्छन् भयो है। अब चाहिँ 6 मा के दिएको छ भने सरुवा रोगको रोकथाम गर्न कसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँको सरुवा रोग भइरहेछ त्यसलाई रोकथाम तपाईँले कसरी गर्न सक्नुहुन्छ भने त्यो मात्र लेख्नुपर्ने हुन्छ है। अब 7 मा के दिएको छ भनेको हेडगुड रोगको रोकथामको लागि के कस्ता उपाय गर्नुपर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको रोगबाट रहेको छन् है। च्याप्टर वाइज पढ्नुहुन्छ भने अझै पनि राम्रो हुन्छ है। 8 मा के दिएको छ भनेको फोहोर पानीको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ। र चाहिँ तपाईँको फोहोर पानी है त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ है, त्यसै मात्र लेख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ आएर 9 मा के दिएको छ भने शारीरिक तथा अङ्ग विकासको अर्थ लेख्नुहोस्। यो चाहिँ तपाईँको रहेको छन् है, त्यहीँ मात्र त्यहीँ रहेको छन्। अब मात्र चाहिँ तपाईँको 1 देखि लिएर 9 सम्म यतिकै रहेको छन्। 1 मार्कको लागि हो, उत्तिकै चाहिँ खास यसो लामो पनि लेख्न पनि मिल्दैन। अब चाहिँ समूह खमा हेर। अब चाहिँ तपाईँको समूह खमा बढी चाहिँ तपाईँको लामो पनि भिडियो हुन सक्दैन। ल यहाँ आएर अब चाहिँ तपाईँको म छिटो छिटो बताउन गयो। ल अब हेर चाहिँ तपाईँको समूह खमा ग्रुप बीमा चाहिँ तपाईँको 5वटा क्वेश्चन रहन्छ, त्यो चाहिँ एउटा क्वेश्चन 5 मार्कको लागि 5 25 रहन्छन्। अब चाहिँ तपाईँको यहाँ 10 मा के दिएको छ भनेको स्वास्थ्यको अर्थ तथा परिभाषित गर्नुहोस्। अब चाहिँ यसको स्वास्थ्यको अर्थ पनि दिनुपर्ने हुन्छन् र यसको परिभाषित भनेको के हो भनेको स्वास्थ्य भनेको के हो त्यो मात्र लेख्नुपर्छ। यसमा चाहिँ दुईवटा लेख्नुपर्छ। यसको लागि चाहिँ आधी पाना लेख्नुपर्ने हुन्छ है, एक पाना मोटामोटी, तब चाहिँ तपाईँहरू भएर 5 मार्कको दिन्छ, नत्र दिँदैन है। ल अब हेर चाहिँ 11 नम्बर क्वेसनमा के दिएको छ भनेको बहुत यौनिकताको शिक्षाको उद्देश्यको पहिचान गर्नुहोस्। चाहिँ तपाईँहरूको यो युनिट 3 मा रहेको छन्। म चाहिँ यता पुरै त्यही च्यानलमा जानुहोस्, चाहिँ तपाईँहरूको यता 9 को क्लासको म टेन सेटमा राखिसकेको छु पुरै A to Z solution, unit 1 देखि लिएर युनिट 10 सम्म सोलुसन टेन सेटको पुरै त्यसैमा रहेको छन्, त्यो मात्र गएर हेर्न सक्नुहुन्छ। पुरै ए टु जेड पुरै क्वेसन त्यस्तै रहेको छ। अब चाहिँ तपाईँको के कस्ता चाहिँ समस्या हुन्छ भने चाहिँ तपाईँको क्लास 9मा जुन अहिलेको टेन सेट हुन्छ त्यो चाहिँ टेन सेट चाहिँ तपाईँको पुरै क्वेसन कहाँबाट ल्याउँछन्, पुरा क्वेसन चाहिँ तपाईँको च्याप्टर वाइजबाट क्वेसन उठाएर चाहिँ दिइदिन्छ है। त्यसैको लागि चाहिँ नयाँ पुरानो गरेर चाहिँ फेरि यसलाई लन्च गरिदिन्छ है। हजुर, त्यस्तै मात्र गर्नु छ, नत्र उतिकै गर्दैन है। ल अब यो चाहिँ उद्देश्य मात्र यसको पहिचान गरेर लेख्नुपर्छ। लगभग 6वटा है, पाँचवटा सोधेको छन्, तर चाहिँ तपाईँको यसको अलि बायोडाटा दिनु होला, यहाँ लेख्नु होला चाहिँ तपाईँहरू कसरी। यो क्लास 9 को हेल्थ चाहिँ यही च्यानलमा जानुहोस्, यहाँ प्लेलिस्टमा गएर चाहिँ पुरै भिडियो हेर्न सक्नुहुन्छ है। भौतिक शिक्षाको उद्देश्य यस प्रकारका छन्। अब यो त डायलग भयो भने अब चाहिँ तपाईँको 6वटा लेखिदियो भने चाहिँ एक्ज्याक्ट 5 मार्क दिनु छ है। अब हेर 12 नम्बर के दिएको छ भने यो कानको हेरचाह र सरसफाइ गर्न तरिका लेख्नुपर्ने हुन्छन् है। अब चाहिँ तपाईँको कान हेरचाह र सरसफाइ कसरी गर्न सक्नुहुन्छ त्यो मात्र लेख्नुपर्ने हुन्छन् क्वेसन नम्बर 12मा है। अब हेर क्वेसन नम्बर 13मा चाहिँ तपाईँको दुईवटा दिएको छन्। अब एउटा आउँदैन भने त एउटा त आउँछन्, तर दुईवटामा चाहिँ एउटा गर्नुपर्ने हुन्छ नि, यति याद गर्नु होला चाहिँ तपाईँहरू। अब चाहिँ दुईवटामा एउटा गर्नुपर्ने छ। यहाँ हेर है, वातावरणीय स्वास्थ्य कार्य राख्ने तपाईँ के कस्ता चाहिँ सुझाव गर्न सक्नुहुन्छ यो मात्र भयो भने अब और है अथवामा चाहिँ दिएको छ नि। तर चाहिँ तपाईँ यति याद गर्नुहोस्, यो चाहिँ तपाईँको सेट 1 जो 2000 चाहिँ तपाईँको 82 रहेको छ है। यो चाहिँ तपाईँको 2082 को टेन सेटको जुन रहेको छन् यो मात्र चाहिँ तपाईँको सम्झाउनको लागि यो मात्र बताएको छ। यो चाहिँ 2083 को छैन है, किनकि चाहिँ तपाईँको चाहन्छ भने चाहिँ यो च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँको क्लास 9, क्लास 10, क्लास 8 को पुरै निमा पब्लिकेसनको टेन सेट किनेको छु, पुरै ए टु जेड म सोलुसन गरेर यही च्यानलमा म हाल्छु है। यहाँ हेर चाहिँ अरूमा के दिए अथवामा के दिएको छ भनेको है, अन्य व्यवस्थित भनेको चाहिँ तपाईँको नराम्रो व्यवस्थित भनेर चाहिँ तपाईँको फोहोर मलबाट उत्पादन हुने समस्या त हुन्छन् भनेको चाहिँ तपाईँको नराम्रो खालको, जस्तैमा फोहोर हामीहरू फाल्दैन यति यति लाग्ने गर्छन् त्यो अनि भन्नुहोस् न नराम्रो ठाउँमा चाहिँ फोहोरबाट चाहिँ उत्पन्न हुन्छन् है समस्याहरू। त्यो समस्यालाई कसरी समाधान गर्न सक्नुहुन्छ है, यो क्वेसनलाई यसरी पनि चाहिँ बुझ्न सक्नुहुन्छ है। यस्तै चाहिँ हेर क्वेसनलाई चाहिँ यस आफ्नो भाषामा बुझेर पनि लेख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको अन्य व्यवस्थित फोहोर मलबाट उत्पन्न त हुन्छन्, त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्नुहुन्छ त्यो मात्र लेख्नुपर्ने हुन्छ है। अब चाहिँ तपाईँहरूको क्वेसन नम्बर 14मा के क्वेसन दिएको छ भने चाहिँ तपाईँको शारीरिक शिक्षामा मानसिकको विकासको उद्देश्यको वर्णन गर्नुहोस् है। अब चाहिँ तपाईँको त्यो मात्र वर्णन गर्नुपर्ने हुन्छन्। लगभग चाहिँ तपाईँको पाँचवटा टपिक लेख्नुपर्ने हुन्छ है स्टेप, त्यो मात्र चाहिँ 5 मार्क दिन्छ है। अब चाहिँ तपाईँको हामीहरू लामो उत्तरमा हामीहरू आइसकेका छौँ। अब चाहिँ तपाईँको यहाँ समूह गमा के दिएको छु भनेको चाहिँ तपाईँको यहाँ इच्छाधानी तथा स्वास्थ्यधानी मांसपेशीको परिचय दिएर यसको कार्य लेख्नुहोस्। यो चाहिँ तपाईँको भिभिआई क्वेसन छ क्लास 9 को हेल्थ सब्जेक्टमा है। अब चाहिँ तपाईँको त्यो मात्र लेख्नु पर्छ। ए दुईवटा क्वेसन हो त, दुईवटा क्वेसनमा चाहिँ तपाईँको 8 मार्क है, 8 दुना 16 मार्क हुन्छन्। अब चाहिँ तपाईँहरूको यहाँ हेर लास्ट हामी क्वेसनमा आइसकेका छौँ। अब हेर क्वेसन नम्बर लास्टमा एउटै अझ रहेको छ है। अब यसको क्वेसन नम्बर के दुईवटा दिएको छ है, एउटा चाहिँ तपाईँहरूको अथवामा दिएको छ भनेको चाहिँ तपाईँहरूको एउटा माथि दिएको छ नि। ल चाहिँ तपाईँहरूको अथवा पनि लेख्न सक्नुहुन्छ। यहाँ हेर सरुवा रोगको परिचय दिएर नसर्ने रोगको माध्यमबाट पहिचान गर्न सक्नुहुन्छ है। त्यो गर्न यो चाहिँ धेरै भिभिआई छ नि। यहाँ हेर सरुवा रोगको पहिचान गरी रोग सर्ने माध्यमबाट पहिचान गर्नुहोस् भनेको सरुवा रोगको माध्यमबाट सर्नको कुन कुन पहिचान छ त्यो मात्र लेख्नुपर्छ है। चाहिँ तपाईँको यस्तै नै क्वेसन रहेको छ है। अब चाहिँ तपाईँको यसकोमा 2082 को रहेको थियो भने 2083 को पनि म पुरै भिडियो हालिसकेको छु, गएर हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको सम्झाउनको लागि ल्याएँ।